ImageKhabar.com.
पर्यटकको राजधानीको रूपमा रहेको काठमाडौँको ठमेलमा यातायातका साधनको चाप बढेसँगै त्यस क्षेत्रमा ट्राफिक व्यवस्थापनमा समस्या देखिएपछि ठमेल पर्यटन विकास परिषदले सवारी साधन प्रवेशमा कडाई गरेको हो। साँघुरो बाटो यातायातका साधनले बजाउने चर्को हर्नले त्यहाँ घुम्न आउने पर्यटकमा नकारात्मक असर पर्न थालेपछि परिषदले त्यस क्षेत्रमा सवारी साधन प्रवेशमा कडाई गर्ने निर्णय गरेको हो। ठमेल क्षेत्रमा फुटपाथको समेत राम्रो व्यवस्था नहुँदा त्यहाँ घुम्न पुग्ने पर्यटकलाई समस्या पर्दै आएको छ। ठमेल पर्यटन परिषदका अध्यक्ष समीर गुरुङले ठमेललाई एसियाकै सुन्दर शान्त बनाउने लक्ष्य राखिएको बताउनुभयो।
सफा सुन्दर एकदम चाहिँ पोल्युटेडलाई हामीले नन पोल्युटेड हैन, पोल्युसन फ्री इत्यादि यो सबै चिज एकदम चाहिँ फ्यामिलीदेखि लिएर तपाईँको जो कोही पनि टुरिस्ट लोकलदेखि लिएर इन्टरनेसनल टुरिस्टहरू यहाँ ठमेल जानुपर्छ। अब ठमेल चाहिँ एउटा चाहिँ हाम्रो गन्तव्य बनेको छ। त्यहाँ हिँड्दाखेरि हामीलाई सेक्युरिटीदेखि लिएर सबै किसिमको चाहिँ त्यहाँनिर चाहिँ महसुस हुन्छ।
अध्यक्ष गुरुङले ठमेलमा आउने पर्यटकलाई निर्धक्क हिँडुल गर्ने वातावरण बनाउन यातायातका साधन प्रवेशमा रोक लगाइने बताउनुभयो। उहाँले ठमेलमा भएका होटल, घरधनी, खानेपानी ढुवानीलाई आवश्यकता अनुसार व्यवस्थापन गरिने जानकारी दिनुभयो। ठमेलभित्र नै सवारी साधन पार्किङका लागि आवश्यक व्यवस्थापन गरिएको छ। सुन्दर नगरी ठमेलमा अनावश्यक देखिएका बिजुलीका तार, जथाभावी राखिएका होर्डिङ बोर्ड पनि हटाएर नमुना ठमेलको रूपमा विकास गर्ने उहाँको भनाइ छ।
जति पनि तपाईँको 5 स्टारमा बसोस् हैन, जति पनि चाहिँ तपाईँको चाहिँ ठमेलमा नेपालमा आउने टुरिस्टहरू एकचोटि ठमेल भित्रियोस् र अहिले हुन त भित्रिरहेछ, तर अवस्था कस्तो छ भने तिमीहरूको ठमेलमा आउँदा हामीलाई समस्या छ। यताबाट हरन प्या प्या, कताबाट गाडीले हान्छ भन्ने छैन, बाटो न्यारो छ, हामीलाई आउनै अप्ठ्यारो छ भन्ने गुनासोहरू पनि सुन्नुमा आएको छ हैन। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित बनाउने ठुलो जिम्मेवारी चाहिँ हामीले लिएको छौँ र सायद यो सबैको चाहिँ कोअर्डिनेसनमा यो चाहिँ तपाईँको रिजल्ट चाहिँ छिटोभन्दा छिटो आउँछ।
काठमाडौँ महानगरपालिका महानगरीय ट्राफिक प्रहरी महाशाखा, नागरिक समाज र स्थानीय क्लबको पहलमा भएको यो कामलाई स्थानीय बासिन्दाले पनि सकारात्मक रूपमा लिएका छन्। उनीहरूले ठमेलमा सुधार गर्नुपर्ने धेरै कुरा रहेको भन्दै शान्त र सुन्दर बनाउन सबैको दायित्व भएकोमा जोड दिए।
सबै व्यापारीहरूको बिजनेस पनि बढ्ने भयो क्या त्यहाँ। किन भन्नुहुन्छ भने गाडीमा आउँछन्, बाइकमा आउँछन्, उनीहरू सर्र त्यो बाटो भएर निस्किन्छन्। मान्छेहरू हिँडिसकेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि उनीहरू हेर्दै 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 जाने भयो। कुनै न कुनै चिज राम्रो पायो भनेदेखि, देख्यो भनेदेखि त उनीहरू स्टप भएर त्यो सामान किन्ने पनि भयो नि त। त्यो कारणले गर्दाखेरि तपाईँको एकदमै प्लस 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 नै जस्तो लाग्छ मलाई।
विश्वका पर्यटक घुम्ने बजारको रूपमा रहेको ठमेलमा यत्र तत्र छरिएका बिजुलीको तार, जथाभावीका होर्डिङ बोर्ड र ढलको समस्याले ठमेललाई कुरूप बनाएको उनीहरूको भनाइ छ। सवारी साधनको सही व्यवस्थापन, ठमेल घुम्न आउने पर्यटकमाथि गरिने व्यवहारमा सुधार गर्न सकिए ठमेलमा मात्र होइन नेपालमै पर्यटक बढ्ने विश्वास गर्न सकिन्छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मण डंगोलका साथमा शङ्कर खनाल, काठमाडौँ।
For more news and updates, subscribe, like and follow